दुनियाँभरिका बुर्जुवाहरूलाई भन्न चाहन्छु, मिलेर अध्यक्षता चलाउन सक्छौ कसैले? दुईटाले? यो देखेर आश्चर्यचकित भएका छन्। यहाँ लडाइँ झगडा केही लाउन सकिन्छ कि, यहाँ फेसो ठोक्न सकिन्छ कि, यी कुर्सी अलिक पर पर सार्न सकिन्छ कि? प्रयास त्यो हो। म भनिदिन चाहन्छु, नेपालमा अचम्म हुन्छ, दुईटा अध्यक्षको अभ्यास हेर्नुहोस् कसरी अगाडि बढ्छ। संविधानले मिल्दैन, नत्र दुईटा प्रधानमन्त्री पनि हुन मिल्दैन। नेपाल र हाम्रो सङ्कल्प भनेको पावर होइन, हाम्रो सङ्कल्प भनेको अधिकार कब्जा गर्ने होइन, देश बनाउने हो, देशमा रूपान्तरण ल्याउने हो। यसलाई भत्काउँछु भनेर अभ्यास गर्नेहरूलाई म भन्न चाहन्छु, जिन्दगी जान्छ, खेर जान्छ, बुढौती लाग्छ। यो जनअभियान, नेपाली जनताको सजगता सचेतनता तलमाथि पर्दै पर्दैन। अब यति अगाडि गइसक्यो, यति अगाडि बढिसक्यो, कुनै कुनै बुद्धिजीवी अलिक सभ्यताका सीमाहरू छोडेर नराम्रो गर्दै हुनुहुन्छ। कुनै कुनै बुद्धिजीवी भनेको थिएँ मैले, त्यसपछि मैले हेरेँ, बेलुकैबाट सुरु भयो, भोलिपल्ट बिहानैबाट सुरु भयो। एउटा बुद्धिजीवी बोलाइयो एउटा सञ्चार माध्यममा, प्रश्नकर्ताले यसरी प्रश्न गर्छ, तपाईँहरू अब त बोल्नुहुन्न होला नि, डराउनु भयो होला नि, थर्कमान हुनुभयो होला होइन? प्रधानमन्त्रीले त थला पारिदिन्छु भने डराउनु भएन? होइन, डराउनु त किन डराउनु र, तर उहाँले कसरी भने हो मैले राम्ररी बुझाएको छैन। तपाईँहरूलाई त थला पारिदिन्छु भनिसक्यो, अब धेरै नबोल्नुहोस्, तपाईँहरू त डराउनु भयो होला, बोल्न सक्नुहुन्न होला। प्रधानमन्त्रीका विरुद्ध बोल्ने तपाईँहरूसँग हुती छ, अब क्षमता छ, ऊ चल्यो। होइन, प्रधानमन्त्रीका विरुद्ध किन नबोल्ने? बोल्न सकिन्छ, आवश्यक पर्यो भने बोल्ने। यति भन्दा पनि आवश्यक परेन, तपाईँहरूलाई त यस्तो भनिसक्यो उस्तो भनिसक्यो। मैले त भनेको थिएँ केही केही बुद्धिजीवी जो जनताका विरुद्ध, जनताका हितका विरुद्ध यो परिवर्तनलाई अस्वीकार गरेर भ्रमपूर्ण ढङ्गले र सभ्यताका सीमाहरू नाघेर जे गरिरहेका छन् त्यस्ता बुद्धिजीवी कोही कोही, कुनै कुनै, कोही कोही पनि होइन, कुनै कुनै बुद्धिजीवी, सबै बुद्धिजीवी त भनेको थिएन। हामी बुद्धिका विरोधी होइनौँ, सबै बुद्धिजीवीका विरोधी त होइनौँ। अहिले हाम्रा विरुद्ध भयानक प्रचार युद्ध, अर्थ गर्ने त ठाउँ छैन, भयानक प्रचार युद्ध सञ्चालन गरिएको छ। अचम्मै लाग्दो गरी गणतन्त्रका सबभन्दा सम्मानित संस्थाहरू जो मर्यादित संस्था मात्रै हुन्, त्यस्ता संस्थामाथि लगातारको अकारण बनावटी ढङ्गले आक्रमण भइरहेको छ। राष्ट्रपतिले प्रहरीको ठाउँ लिन खोजे अरे, प्रहरी तालिम केन्द्र त्यहाँबाट यो सहरका बिचमा पर्यो, सानो ठाउँ भयो, भएन भनेर 3 दशक अगाडि निर्णय गरेर पनौती सार्ने भनेर 1500 रोपनी जमिन पनौतीमा लिएको छ। 3 दशक अगाडिको निर्णय हो त्यो, हाम्रो निर्णय होइन, अहिलेको निर्णय पनि होइन। 3 दशक अगाडि यहाँ भएन, हुँदैन भनेर। अर्को, यो सहरका बिचमा तालिम केन्द्र भएन। अर्को, 100 रोपनीको सानो टुक्रामा तालिम भनेको त त्यहाँ चानमारी भन्छ नि उनीहरू, त्यो गोली चलाउने, निशाना गर्ने, दौड्ने, सबै कराउने, उफ्रिने सबै ठाउँ चाहिन्छ, त्यो कुनै ठाउँ छैन। त्यस कारण एउटा फुटबल ग्राउन्ड भएर त तालिम केन्द्र लेफ्ट राइट मात्रै खेल्ने होइन नि, परेड मात्रै खेल्ने होइन नि तालिम भनेको त। त्यस कारण त्यो तालिमका लागि पुगेन भनेर पनौतीमा 1500 रोपनी जमिन लिएको छ 3 दशक अगाडि। र 10 वर्ष अगाडि भारतसँग सहमति भएको छ त्यो तालिम केन्द्र भारतले निर्माण गर्ने भनेर।
10 वर्ष अगाडि हामीले होइन, त्यो कुरा अहिले पनि त्यत्तिकै साँचो हो कि त्यहाँनिर भएन। भएन भने त्यो निर्णय कहिले त कार्यान्वयन गर्नु पर्यो? हामीले अहिले कार्यान्वयन गर्ने भन्यौँ। अहिले राष्ट्रपति कुन पृष्ठभूमिको हुनुहुन्छ भनेर हेरेर त्यसलाई एउटा यस्तो प्रचारको विषय बनाइएको छ र यति अमर्यादित ढङ्गले बोल्ने काम भएको छ। त्यो कुरा राष्ट्रपतिका विरुद्ध होइन, गणतन्त्रका विरुद्ध हो त्यो बोलिएको। त्यसकारण यसमा गणतन्त्रका विरुद्ध बोल्नेहरू र राजतन्त्र फर्काउन सकिन्छ भनेर सपना देख्नेहरूलाई म सुन्ने गरी भन्न चाहन्छु, त्यस्ता सपना नदेखौँ। सुन्ने गरी भन्न चाहन्छु, क्लास स्ट्रगल हो यो, हामीले बुझेका छौँ। हामी धेरै बलिदान गरेर आएका छौँ। फेरि सामन्तवाद फर्काउँछु भन्ने सपना कसैले देख्छ भने त्यो नदेखे हुन्छ। नेपाललाई अब पछाडि फर्काउँछु भन्ने सपना देखेको छ कसैले भने म भन्न चाहन्छु नदेखे हुन्छ।
परिवर्तनको पक्षमा, न्यायको पक्षमा, समृद्धिको पक्षमा सङ्गति, तालमेल, तादात्म्य बन्न जाओस् र सबै एकअर्कामा हातेमालो गरेर देशको उन्नतिको निम्ति राष्ट्रको एकता, स्वाधीनता, समृद्धि सबैमा तालमेल बनाउन चाहिँ बढी आवश्यक छ भनेर म ठान्छु। कहिलेकाहीँ त्यो तालमेल कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको बीचमा नभएका सन्दर्भहरू, बडो नमिठा अनुभवहरू पनि हामीले विगत इतिहासमा पनि र वर्तमानमा पनि बेला बेलामा भोग्ने गरेका छौँ। यो तादात्म्य मिलाउने कुरा, यो तालमेल मिलाउने कुरा र यो शक्ति सन्तुलन ठिक ढङ्गले मिलाउने कुरामा कानुन व्यवसायी साथीहरूको महत्त्वपूर्ण भूमिका छ। र अहिले जुन सहज वातावरणमा बडो चाहिँ राम्रो स्पिरिटको साथ यो एनएलए भनेर तपाईहरुले बनाउनु भयो र आज घोषणा भयो। म के विश्वास गर्छु भने समग्र राजनीतिक परिवर्तनको यो संवेदनशील पक्षमा रहेका अपुगहरूलाई चाहिँ पुरा गराउन तपाईहरुले सक्रिय भूमिका खेल्नुहुनेछ र तपाईहरुलाई सफलता मिल्नेछ र त्यो सफलता सिँगै राष्ट्रको निम्ति, प्रगतिको निम्ति, समृद्धिको निम्ति ठुलो सफलता हुनेछ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु।